ट्रेडिङको दुनियाँमा एउटा शब्द आजभोलि जताततै सुनिन्छ हैन, स्मार्ट मनी कन्सेप्ट अर्थात् एसएमसी। सुन्दा जति आकर्षक लाग्छ, यसले धेरैलाई अलमलमा पनि पारेको छ। त्यसो भए आउनुहोस्, आज यसलाई अलि सरल तरिकाले बुझ्ने प्रयास गरौँ।
ल, सुरुमै एउटा प्रश्न सोचौँ न, यो बजारको उतार चढाव, यसको दिशा साँच्चै कसको नियन्त्रणमा हुन्छ? धेरैजसो रिटेल ट्रेडर्सहरूलाई लाग्छ कि यो त सबैका लागि पैसा कमाउने एउटा खुल्ला मैदान हो। तर स्मार्ट मनी कन्सेप्टको सिद्धान्तले चाहिँ अलिकति फरक कथा भन्छ।
हो, यहीँनिर आउँछ स्मार्ट मनी भन्ने अवधारणा। अब स्मार्ट मनी भनेको कोही एकजना व्यक्ति होइन है, यो त ठूल्ठूला संस्थाहरूको समूह हो, जस्तै कि ब्याङ्कहरू, हेज फन्डहरू अनि अरू वित्तीय खेलाडीहरू, जसले यति धेरै पैसा चलाउँछन् नि कि उनीहरूको एउटा सानो निर्णयले पनि पुरै बजारलाई हल्लाइदिन सक्छ।
एसएमसीको मूल तर्क नै यही हो, यी ठूला संस्थाहरूले आफ्नो फाइदाको लागि बजारलाई यताउता घुमाउन सक्छन्। सिद्धान्त अनुसार त उनीहरूले साना रिटेल ट्रेडरहरूलाई फसाउनका लागि जानी जानी जाल पनि थाप्छन् अरे। तर यहाँ एउटा कुरा के स्पष्ट हुनुपर्छ भने यो एउटा सिद्धान्त मात्रै हो, कुनै प्रमाणित तथ्य होइन है। ट्रेडिङ समुदायमा यो विषयमा निकै ठूलो बहस चल्ने गर्छ।
ल, मानिलिउँ ठूला खेलाडीहरूले नै बजार चलाउँछन् रे। त्यसो भए एउटा सानो ट्रेडरले के गर्ने त? हो, स्मार्ट मनी कन्सेप्टले ठिक यहीँनिर एउटा उपाय सुझाउँछ। यसको मुख्य आइडिया के हो भने ती ठूला खेलाडीहरूले बजारमा हिँड्दा छोडेका संकेतहरू, उनीहरूका पदचिन्हहरू पहिचान गर्ने। यो भनाइले एसएमसीको सारलाई एकदमै राम्रोसँग समातेको छ। यसको मतलब बजारसँग लड्न जाने होइन, बरु ती ठूला संस्थाहरूको पछि लाग्ने हो। उनीहरूले जे जे गर्छन् त्यसको संकेत चार्टमा देखिन्छ। एसएमसी ट्रेडरहरूले गर्ने भनेको तिनै संकेतहरूलाई पढ्न सिक्ने हो।
अब स्मार्ट मनी कन्सेप्टको आफ्नै भाषा, आफ्नै शब्दावलीहरू छन्। सुरु सुरुमा त यो अलि जटिल पनि लाग्न सक्छ। त्यसैले आज हामी सबै कुरामा नअल्झिएर दुईवटा एकदमै आधारभूत तर महत्त्वपूर्ण अवधारणाहरूमा मात्रै ध्यान दिनेछौँ।
पहिलो कुरा हो अर्डर ब्लक। यसलाई यसरी बुझौँ, मानौ कुनै ठूलो संस्थाले बजारमा करोडौंको सेयर किन्नु वा बेच्नु छ। उनीहरूले एकैचोटि सबै किने वा बेचे भने त मूल्यमा भूकम्पै आउँछ हैन? हो, त्यसो हुन नदिन उनीहरूले एउटा निश्चित मूल्यको वरिपरि बिस्तारै बिस्तारै आफ्नो अर्डरहरू जम्मा गर्छन्। चार्टमा देखिने त्यही क्षेत्र, त्यही जोनलाई नै अर्डर ब्लक भनिन्छ।
जस्तै यहाँ यो चार्टमा हेर्न सकिन्छ अर्डर ब्लक कस्तो देखिन्छ। यो क्षेत्र पछि गएर बजारको लागि एउटा महत्त्वपूर्ण सप्लाई वा डिमान्ड जोन बनिदिन्छ, अर्थात् मूल्य पछि त्यहाँ फर्केर आउँदा ठूलो प्रतिक्रिया दिन सक्छ। एसएमसी ट्रेडरहरूले यस्तै क्षेत्रहरूलाई चनाखो भएर हेरिरहेका हुन्छन्।
अब दोस्रो महत्त्वपूर्ण अवधारणा हो लिक्विडिटी। एकदमै सरल भाषामा भन्दा लिक्विडिटी भनेको पैसा हो। यो चार्टको त्यस्तो ठाउँ हो जहाँ धेरै खरिद वा बिक्री अर्डरहरू थुप्रिएर बसेका हुन्छन्, जस्तै कि धेरै मान्छेले राखेको स्टप लस अर्डरहरू। एसएमसी सिद्धान्तको अनुसार स्मार्ट मनीलाई आफ्नो ठूलो अर्डरहरू पूरा गर्न यस्तै लिक्विडिटी भएको ठाउँ चाहिन्छ र उनीहरूले यिनै क्षेत्रहरूलाई निशाना बनाउँछन्। यो चार्टले लिक्विडिटी कहाँ कहाँ जम्मा हुन सक्छ भन्ने राम्रो उदाहरण देखाउँछ। हेर्नुहोस् त, यो ट्रेन्ड लाइनको तल वा डबल बटम जस्ता देखिने स्तरहरूमा प्राय रिटेल ट्रेडरहरूले यस्तै ठाउँमा आफ्नो स्टप लस राख्छन्। एसएमसी सिद्धान्त अनुसार यी क्षेत्रहरू त लिक्विडिटीको पोखरी जस्तै हुन्, जसलाई संस्थागत ट्रेडरहरूले लक्षित गर्न सक्छन्। ल, सिद्धान्तका कुराहरू त भए, अब अलिकति व्यावहारिक कुरा गरौँ। स्मार्ट मनी कन्सेप्ट प्रयोग गर्ने पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कदम भनेको बजारको मुख्य ट्रेन्ड अर्थात् बजार कुन दिशामा गइरहेको छ त्यो पत्ता लगाउनु हो।
यो पत्ता लगाउने तरिका एकदमै सरल छ। यदि बजारले लगातार नयाँ नयाँ उच्च बिन्दुहरू, जसलाई हायर हाइज भनिन्छ, र पहिलेको भन्दा माथिल्लो न्यून बिन्दुहरू अर्थात् हायर लोज बनाउँदै गइरहेको छ भने बजार अपट्रेन्डमा छ। ठिक उल्टो, यदि बजारले लगातार नयाँ नयाँ न्यून बिन्दुहरू लोवर लोज र पहिलेको भन्दा तलको उच्च बिन्दुहरू लोवर हाइज बनाउँदैछ भने त्यो डाउन ट्रेन्ड हो।
यो चार्टमा हेर्दा डाउन ट्रेन्डको संरचना कति स्पष्ट देखिन्छ हैन? मूल्यले लगातार तल्लो हाई र तल्लो लो बनाउँदै गएको छ। बजारको ट्रेन्डलाई यसरी सही तरिकाले पहिचान गर्न सकियो भने सही दिशामा ट्रेड गर्न सजिलो हुन्छ। र यो कुरा त जुनसुकै ट्रेडिङ रणनीतिका लागि पनि महत्त्वपूर्ण छ। स्मार्ट मनी कन्सेप्ट सुन्दा त कस्तो गजब लाग्छ, तर के यो साँच्चै काम गर्छ त?
यो कुनै शक्तिशाली औजार हो कि खालि एउटा हल्ला मात्रै हो? ल, अब यसका राम्रा र नराम्रा दुवै पक्षलाई अलि निष्पक्ष भएर हेरौं।
एसएमसी र परम्परागत प्राइस एक्सनमा मुख्य फरक भनेको उनीहरूको हेर्ने दृष्टिकोणमा छ। प्राइस एक्सनले मूल्यको चाल के हो भनेर हेर्छ, जस्तै चार्टमा बनेका प्याटर्नहरू। तर एसएमसीले चाहिँ मूल्य त्यसरी किन चल्यो भनेर कारण खोज्छ, त्यसको पछाडि ठूला संस्थाहरूको मनसाय के थियो भनेर। यही कारणले एसएमसीले अर्डर ब्लक, लिक्विडिटी ग्र्याब जस्ता आफ्नै खालका शब्दावलीहरू प्रयोग गर्छ।
एसएमसीका पक्षमा बोल्नेहरूका केही बलिया तर्कहरू छन्। पहिलो त यसले बजारलाई हेर्ने एउटा नौलो र गहिरो दृष्टिकोण दिन्छ। दोस्रो, यो कुनै हावाको भरमा बनेको होइन, प्राइस एक्सन जस्तै पुरानो र स्थापित सिद्धान्तमा आधारित छ। अनि तेस्रो कुरा, यसलाई सफलतापूर्वक प्रयोग गरेर नाफा कमाउने ट्रेडरहरू पनि धेरै छन्, जसले यो व्यवहारमा पनि काम गर्छ भन्ने देखाउँछ।
तर अर्को पाटो पनि छ। यसको आलोचना गर्नेहरू पनि कम छैनन्। उनीहरूको पहिलो तर्क के हो भने स्मार्ट मनीले बजारलाई हेरफेर गर्छ भन्ने कुराको कुनै ठोस प्रमाणै छैन। अर्को कुरा, पुरै बजारको तुलनामा रिटेल ट्रेडरहरूको पैसा यति थोरै हुन्छ कि ठूला संस्थाहरूलाई उनीहरूको स्टप लसको पछि लाग्नुपर्ने आवश्यकता नै नहुन सक्छ। अनि हो, यसको जटिल भाषा र अवधारणाहरूले नयाँ ट्रेडरहरूलाई सुरुमै तर्साउन सक्छ।
त्यसो भए अन्त्यमा फेरि त्यही प्रश्नमा फर्कौं, के स्मार्ट मनी कन्सेप्टले साँच्चै बजारको लुकेको स्क्रिप्टलाई देखाइदिन्छ त? हेर्नुहोस्, यसको सिधा जवाब छैन। यो एउटा सिद्धान्त हो, बजारलाई हेर्ने एउटा चस्मा हो जसले हामीलाई फरक दृष्टिकोण दिन्छ। यो सबैका लागि सही नहुन पनि सक्छ, तर यसले बजारको संरचना र ठूला खेलाडीहरूको सम्भावित चालबारे सोच्न भने पक्कै बाध्य बनाउँछ। सबैभन्दा राम्रो तरिका त के हो भने यस विषयमा आफैले थप अध्ययन गर्ने र आफ्नै लागि निष्कर्ष निकाल्ने। आजको लागि यति नै। धन्यवाद।